देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई दुई हात जोडेर नमस्कार। म साहिल केसी। हामीले केही दिन अगाडि इन्डियाको अल्मोडामा काम गर्दै गर्नुभएका रमेश राउतको पीडालाई तपाईहरु समूह राखेका थियौँ, जसको काम गर्दै गर्दा बिजुलीको पोलबाट ट्रान्समिटर खसेर ढाड भाँचिएको थियो र ढाड भाँचिएर एकदमै बिजोग अवस्थामा हुनुहुन्थ्यो, जो कि गाउँ पहाडको बाजुराको गाउँमा बसिराख्नु भएको थियो र उहाँलाई भीमबहादुर राउत लगायत हाम्रो टिमले काठमाडौँसम्म उपलब्ध गरायौँ र उहाँको भिडियो बनाइसकेपछि सामाजिक सञ्जाल फेसबुक लगायतका सामाजिक सञ्जालमा उहाँको पोस्ट राखिसकेपछि देश तथा विदेशबाट हेरिराख्नुभएका दर्शकहरूबाट विभिन्न किसिमको सहयोग आएको छ र त्यो सहयोग आज हामी हस्तान्तरण गर्ने क्रममा हामीले यो भिडियो तयार पारेका छौँ र उहाँको स्वास्थ्य अवस्था अहिले के छ भन्ने यो विषयमा पनि बुझ्नेछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी सहयोगदाताहरूको नाम र उहाँले कहाँबाट कति कलेक्सन गर्नुभएको छ उहाँको ठेगानासहित हामी वाचन गर्न गइरहेका छौँ। सहयोग रकम देख्न सक्नुहुन्छ तपाईँ। हामी सहयोगदाताहरूको नाम गर्न गइरहेका छौँ, नाम पार्न गइरहेका छौँ। मुम्बईबाट नवीनजङ कार्की, टङ्क महर, अर्जुन खड्का जीले यो तीनजनाको नेतृत्वमा 97,000 कलेक्सन भएको छ। उहाँले 80,000 यहाँ पठाइसक्नु भएको छ भने अरू बाँकी रकम कलेक्सन भइसकेको र पठाउन बाँकी रहेको छ। त्यसै गरी अल्मोडाबाट रामबहादुर धामी, जङ राउत, मन बहादुर राउत र दल बहादुर राउतज्यूबाट 56,000 कलेक्सन भएको छ र 56,000लाई पठाइसक्नु भएको छ। यसै गरी आयुष्मा पुन मगर जी बागलुङबाट उहाँले सहयोग गर्नुभएको छ, 1500 सहयोग गर्नुभएको छ। यो रकम पनि उपलब्ध भइसकेको छ भने रिना सिंगार जापानबाट कलङ्की घर भई हाल जापानमा बस्नु भएको उहाँले 5,000 सहयोग गर्नुभएको छ। त्यसै गरी काठमाडौँबाट मानबहादुर राउतले 10,100। हामीलाई यो उपलब्ध रकम हामी हस्तान्तरण गर्न गइरहेका छौँ रमेश राउतजीलाई र हामीलाई सहयोग गर्नुहुने उहाँको नेतृत्वमा भइरहेको सहयोग र उहाँको सबैजनाले प्रत्येकजनाले जतिजनाले सहयोग गर्नुभएको छ त्यो लिस्ट हामी यसै भिडियोमा राख्नेछौँ र फोटो खिचेर हामी तपाईलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ र यो भिडियोमा भएको फोटोहरू हेर्नुहोला। सबैको कसैको पनि नाम छुटाएका छैनौँ। यहाँ मुख्य हामीले नाम लिएको कलेक्सन दाताहरूको मात्रै लगेका छौँ र धेरैजनाले सहयोग गर्नुभएको छ, जसले 500 हजारदेखि लिएर आफूले सक्ने सहयोग गर्नुभएको छ, आफ्नो खाजा नास्ताको सहयोग गर्नुभएको छ, खाजा नास्ता नखाइकन सहयोग गर्नुभएको छ। उहाँहरूको नाम हामीले यो भिडियोको लिस्टमा राखेका छौँ। त कृपया यो भिडियो हामी फोटो खिचेर देखाउनेछौँ, यो भिडियो हेर्दै गर्नुहोला। यदि कसैको नाम छुट्न गएमा हामी माफी माग्न चाहन्छौँ। कृपया यो हामीले जानेर छुटाएको होइन, यहाँ हामी सबैको नाम पब्लिक गर्न चाहन्छौँ, तर पनि कारणवश कुनै कारणले छुटेछ भने हामीलाई माफ गर्नुहोला, तपाईँको नाम हामीलाई टिपाउनु होला, फेरि पनि हामीले यसमा उ गर्नेछौँ। कृपया यसलाई अन्यथा नसोचिदिनु होला, हामी लिस्ट पब्लिक गर्न गइरहेका छौँ। अर्को पल्टाउँ त, यति नै है, सक्यो। पीडालाई मलम लगाउने र उहाँलाई सक्ने आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ। उहाँको अहिलेको अवस्था के छ, डाक्टरले के भन्नुभएको छ र उहाँको उपचार कसरी चलिरहेको छ, यो विषयमा हामी उहाँसँग जोड्न चाहन्छु। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
यो सहयोगहरू देश विदेशबाट आइरहेको छ, अहिले पछिल्लो समय कस्तो फिल गरिराख्नु भएको छ र डाक्टरले के भनिरहेको छ, अहिले के छ उपचारको अवस्था?
उपचारको सबैभन्दा पहिले त सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले साथ सहयोग गर्नुभएको छ, तपाईँहरूको माया ममता छ, केही हुन्छ कि जिन्दगी भन्ने आशा लागिरहेको छ।
अहिले डक्टरले भनेको अहिले सिटी स्क्यानको रिपोर्ट आएको छ, अब एमआरआई गर्न बाँकी छ। अब त्यही नसाहरू सम्बन्धी अपरेसन हुने सम्भावना बढी छ।
हड्डीको के छ? हड्डी पनि जोड्ने के जोडिने के अवस्था बन्यो?
हड्डी त उसरी ज्यान भइसकेको छ अरे, अब त्यो ज्यान नसाहरू दबिरहेछन्, नसाहरू सम्बन्धी अपरेसन हुनेवाला छ।
अपरेसन हुनेवाला।
हजुर।
कति जति अहिले मोटामोटी तत्काल कति जति रकम लाग्ने र कति जति उठ्यो, यो उठेको रकमले पर्याप्त त हुँदैन होला। अब त्यो त 50-60 लाखै तपाईँको लाग्ने भएपछि त यसले भ्याउँदैन होला। के कसरी जुटाउनु भएको छ अहिले तत्काल सामान्य खर्चको लागि, उपचारको लागि यसले भ्याइरहेछ?
अहिले अब यसले त कहाँ भ्याउनु, अब धेरै रकम चाहिन्छ। अब तैपनि इज्जत गरिरहेछौँ। अब यताउति साथीभाइ अब आफन्तसँग ऋण जोको गरेको छु, अब सबैसँग सहयोगको अपिल गरिरहेको छु। अब केही हुन्छ कि जिन्दगीमा दुई दिनको लागि भनेर होइन, बाँच्नको लागि। अब
अनि तपाईँले डक्टरसँग भेट्नुभयो त्यसो भए
डक्टरसँग अस्ति नै भेटेको थिएँ।
कुन कुन हस्पिटलमा जानुभयो?
हामी यो राष्ट्रिय ट्रामा सेन्टरमा।
राष्ट्रिय ट्रामा सेन्टरमा।
हजुर।
अनि त्यसो भए तपाईँको उपचार भएर औषधि के चलाइराख्नु भएको छ अहिले?
औषधि त अब त्यस्तै हो, नसा सम्बन्धी ट्याब्लेटहरू नै।
ट्याब्लेटहरू दियो। अनि त्यसो भए सिटी स्क्यान हुन बाँकी भन्नुभयो कि भइसक्यो?
सिटी स्क्यान भइसक्यो, एमआरआई हुन बाँकी छ।
एमआरआई गर्नुपर्ने।
हजुर।
अनि अहिले घाउ के छ? घाउ ठिक भइसक्यो हो अहिले?
घाउ ठिक भएको छैन, घाउको अवस्था पनि उस्तै छ।
घाउको अवस्था उस्तै छ।
हजुर।
त्यसो भए अपरेसन गर्नुपर्ने भयो।
हजुर, अपरेसन हुने।
कृपया तपाईँ जोडिनु भएको छ हाम्रो यस उहाँको रमेश राउतजीको अपरेसन हुन लागेको छ र तपाईँले फेरि पनि हामी यस्तै भिडियो उहाँको अपडेट लिएर आउनेछौँ र तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै मनकारी दर्शकहरूमा पुर्याइदिनु होला। उहाँको हामीले केही दिन अगाडि हामीले पहिलो भिडियो अपलोड गरेका छौँ, त्यो भिडियो पनि हेर्नुहोस् र तपाईँले उहाँको पीडा के हो, उहाँ के कस्तो अवस्थामा छ त्यो पूर्ण रूपमा हेर्नुहोस् र सक्दो तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित हामी यो भिडियोबाट अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार। ल यति।